Nepal Association of Tour and Travel Agents नाटाको यही शुक्रबार अर्थात् माघ 3 गते नयाँ नेतृत्वसहित महाधिवेशन हुँदैछ। नयाँ नेतृत्वका लागि तीन समूहले छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। नेतृत्वका लागि अध्यक्षकी उम्मेद्वार मिहिका शाह दाखुवाको प्यानल, अच्युत गुरागाईको प्यानल र भीमप्रसाद पन्तको प्यानलले आआफ्ना प्रतिबद्धतासहित उम्मेद्वार सार्वजनिक गरिसकेका छन्। अध्यक्षका उम्मेद्वार अच्युत गुरागाई समूहले उम्मेद्वार परिचयात्मक कार्यक्रम गरी आफ्नो प्रतिबद्धता सार्वजनिक गरिसकेको छ। अध्यक्षका प्रत्याशी गुरागाईले आफू नाटाको नेतृत्व लिन चाहेको र संस्थाको बेटरमेन्टका लागि आफ्नो समूह अब्बल रहेको बताउनु भएको छ।
म लगायत मेरो समूहको उम्मेदवारी भनेको यो नाटाको बेटरमेन्टको लागि हो र नाटाको slogan "Together we can achieve" भन्ने स्लोगनलाई साक्षात्कार गर्नको लागि र नाटाको जुन अहिलेको स्थिति छ, त्योभन्दा पनि बेटर स्थितिमा पुर्याउने र नाटाका सम्पूर्ण आदरणीय सदस्य महानुभावहरूको समस्या पहिचान गरी निराकरणको लागि चाहिँ नि एकबद्ध भएर काम गर्ने।
गुरागाई समूहले 13 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै व्यवसायको हकहितका लागि आफ्नो समूहले काम गर्ने जनाएको छ।
मैले नाटामा जुन चार कार्यकालको अनुभव जुन छ, त्यो अनुभव अनुसार चाहिँ मलाई के लाग्छ भने मैले सोचेका, मैले गर्न खोजेका केही परिवर्तनकारी कामहरू नाटाका सदस्यहरूको हितको लागि र नाटा यो संस्था आफैको जुन इज्जतको लागि, किनभने यो नेपालमा पर्यटनसँग सम्बन्धित छाता सङ्गठनहरूमा सबभन्दा जेठो संस्था पनि हो र यसका जुन यसलाई स्थापना गर्न जो अग्रजहरू लागि पर्नु भएको थियो, उहाँहरूले दिएको मार्गदर्शनलाई पछ्याउँदै नयाँ परिवर्तनकारी जुन कामहरू गर्नुपर्ने छ, जुन अहिले टेक्नोलोजीको चाहिँ नि विकास भएको छ, त्यसमा चाहिँ मैले आफूले आफ्नो आइडियोलोजी, आफ्नो विचार, जुन नाटाको लागि काम गर्ने जुन सोच छ, त्यसमा चाहिँ सबभन्दा पहिलो नम्बरमा सरकार र निजी क्षेत्रलाई चाहिँ नि एउटा ब्रिजको रूपमा काम गर्ने र सम्पूर्ण पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग हातेमालो गरेर चाहिँ नि पर्यटन, नेपालको बृहत्तर पर्यटनको विकासको लागि काम गर्ने र नाटाका सम्पूर्ण सदस्यहरूको जुन आइटा सम्बन्धी समस्या छ, टिकटिङ सम्बन्धी, इनबाउन्ड टुर सम्बन्धी, आउटबाउन्ड टुर सम्बन्धी समस्या छ, ती सबै समस्याहरूको निराकरणको लागि मैले आफूले अरूसँग, पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग मिलेर, नेपाल सरकार, पर्यटन मन्त्रालय, पर्यटन विभाग, पर्यटन बोर्डसँग मिलेर हातेमालो गरी काम गर्ने मैले जुन बाचा गरेको छु, जुन घोषणापत्रमा उल्लेख छ, त्यसलाई चाहिँ नि मैले पालना गर्नेछु। र मैले जुन बोल्ने क्रममा अनि वचनबद्धता, जुन प्रतिबद्धता पत्रमा राखेका कुराहरू मेरो टिमले चाहिँ नि मलाई सघाउनेछ भन्ने पनि विश्वास छ। र मैले दुई तिनवटा कामहरू चाहिँ मैले उदाहरणको लागि नै दिन चाहन्छु। एउटा जुन टुरिस्ट बस पार्कको अति समस्या छ काठमाडौँ लगायत देशका विभिन्न पर्यटकीय स्थलहरूमा, त्यसको लागि मैले म महासचिव हुँदादेखिको प्रयास छ र यो कार्यकालमा यदि म अध्यक्ष भइरहँदाखेरिमा, नाटाको अध्यक्ष भइरहँदाखेरिमा मैले यो पुरा गर्ने मेरो सङ्कल्प छ। त्यस्तै गरेर नेपाल वायु सेवा निगमसँग सहकार्य गरेर बढीभन्दा बढी चाइना र इन्डियामा चाहिँ नि फ्लाइटहरू राख्न लगाउने र काठमाडौँ एयरपोर्टलाई अलिकति व्यवस्थित गर्नको लागि पर्यटन मन्त्रालयसँग, क्यानसँग मिलेर हातेमालो गरेर काम गर्ने र प्राइभेट सेक्टरका साथीहरूसँग पनि नेपालको पर्यटन उद्योगको लागि, पर्यटन विकासको लागि काम गर्ने। र म दुईवटा अर्को कुरा के चाहिँ जोड्न चाहन्छु भने यो भिजिट नेपाल 2020को सन्दर्भलाई लिएर धेरै साथीहरूले भिजिट नेपाल 2020मा ठुलै परिवर्तन हुन्छ भन्ने आशा गर्नुभएको छ, तर म भिजिट नेपाल 2020 चाहिँ एउटा प्लेटफर्म हो। यसबाट यो प्लेटफर्मलाई युज गरेर हामीले भविष्यमा पर्यटक भित्र्याउने र अहिले यो भिजिट नेपाल 2020लाई चाहिँ हामीले अवसरको रूपमा लिएर यो प्लेटफर्मलाई युज गरेर बाहिरबाट सकेभन्दा बढी चाहिँ इभेन्टहरू, विशेष गरेर ट्राभल फेयर, सेमिनार, गोष्ठी, विदेशका टुर अपरेटरलाई ल्याएर नेपालमा गराउने र इन्टरनेसनल फ्लाइटका जो जति पनि एयरलाइन्सका सिइओहरू छन् उनीहरूलाई ल्याएर यहाँ सम्मेलन गर्ने अनि विशेष गरेर युरोप, अमेरिका साथै चाइना र इन्डियामा चाहिँ हामीले टुरको प्रमोसन गर्ने यी कामहरू गर्न पर्ने चाहिँ नि जरुरी देख्छु र यसमा म लगायत मेरो टिम तत्परका साथ लाग्नेछु।
गुरागाई समूहको वरिष्ठ उपाध्यक्षमा हेमराज बास्तोला, उपाध्यक्षमा यज्ञमूर्ति आचार्य, महासचिवमा राकेश धमला, सचिवमा गोविन्द हमाल, कोषाध्यक्षमा कुमारमणि थपलिया र सहकोषाध्यक्षमा पासाङ दावा शेर्पा रहेका छन्। त्यस्तै कार्यसमिति सदस्यहरूमा परशुराम घिमिरे, नमराज भेटवाल र रमेश थापा रहेका छन्। आफ्नो अनुभव, व्यावसायिकता र पर्याप्त समय दिन सक्ने भएकाले नाटाको नेतृत्व गर्ने अवसर प्रदान गर्न अध्यक्षका उम्मेद्वार गुरागाईको आग्रह छ।
म आफै सक्षम छु भन्न खोजे होइन, मेरो गत 4 कार्यकालको जुन अनुभवले म नाटासँग भएका सम्बन्धित समस्याहरू, नाटाका सम्पूर्ण आदरणीय सदस्यहरूको समस्याहरूसँग पुरै परिचित छु, मलाई अनुभव छ, मलाई थाहा छ र मैले उहाँहरूको समस्या निराकरण गर्नको लागि मैले काम गर्ने हो। एउटा कुरा म चाहिँ नि अनुभवी छु भन्ने कुरा म भन्न चाहन्छु र मैले धेरै देशहरूमा नाटाको रिप्रेजेन्ट गर्दै मेरो आफ्नो व्यावसायिक हिसाबले पनि मैले प्रतिनिधित्व गर्दै विभिन्न सङ्घ संस्थानको निमन्त्रणामा मैले विदेशमा पनि गएर सम्बन्ध विकसित गरेको छु। त्यो सम्बन्धलाई जुन विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाको माध्यमबाट नेपालमा पर्यटक भित्र्याउने अर्को चाहिँ नि जमर्को गर्नेछु र मेरो अनुभव नै नाटाको अध्यक्षको लागि म सक्षम छु भन्ने कुरा र मेरो टिमका जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि अनुभवी हुनुहुन्छ र टिमका साथीहरूले पनि मलाई सहयोग गर्न सक्छन्। यो टिम व्यावसायिक टिम छ, म आफू अनुभवी छु। म 2 वर्ष अध्यक्ष भइरहँदा सम्पूर्ण टाइम मैले नाटाको सदस्यहरूको हितको लागि, उहाँहरूको समस्या निराकरणको लागि खर्चिने छु र मसँग समय पनि छ, मसँग अनुभव पनि छ र सम्पूर्ण नाटाका आदरणीय जुन सदस्य महानुभावहरू हुनुहुन्छ, आदरणीय सदस्य महानुभावहरूलाई अत्यधिक मत दिएर मेरो टिमलाई, म लगायत मेरो टिमलाई विजयी गराइदिनु हुन विनम्रपूर्ण अनुरोध गर्दछु।
नेतृत्वको आकांक्षा जसको भए पनि सबल, सक्षम र संस्थाका लागि काम गर्न सक्ने भिजनसहितको समूहलाई ल्याउन आवश्यक छ।